सिकाएको छ। मैदानको हरेक पाटामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहेँ र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यम्भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला। यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। इमान्दारीका साथ भन्नुपर्दा यति बेला मेरो मनमुटु भारी गरुङ्गो भइरहेको छ। जुन खेलले मलाई यहाँहरू सबैमाझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो। एउटा यात्रा जहाँ म खेलकुदको कट्टर समर्थक, यसको विकासको साक्षी र मलाई माया गर्ने देशको झन्डा गर्वका साथ सधैँ उच्च रहेको हेरेर बस्नेछु। अन्त्यमा आदरणीय समर्थक साथै सुपी दाई सधैँ सहयोग गर्नु भएकोमा र पारस खड्का सबैले अब हाम्रो जोडीको बारेमा पनि सबैलाई थाहा छँदैछ। पारस क्रिकेट एक्सलेन्स सेन्टरका मेरा साथीहरू सबै टिम रविजी लगायत कुशल यहाँ उपस्थित छ र सम्पूर्ण टिममेट्सहरू, तपाईँहरू मेरो हृदयमा सधैँ रहनुभयो। मैदानमा तपाईँको अटल समर्थनले मलाई स्थिर राख्यो। आशा छ भोलिका दिनमा पनि त्यसरी नै पाउनेछु। धन्यवाद। ज्ञानेन्द्र मल्ल।
Thank you, thank you, Gyanendra.
यो सबै सुनिरहँदाखेरि चाहिँ यो बेला हामीले सन्यास भनेर बुझ्ने हो।
Thank you.
हजुर
यो सन्यास भन्ने शब्द चाहिँ एकैछिनमा आएन, अब केही सबै सोच्दाखेरि चाहिँ सन्यास भनेर बुझ्ने हो।
हजुर
भने मतलब अब यो टुर्नामेन्टहरू नजिकै छ होइन, एसिया कप आउँदैछ, आजैदेखि लागु हुने गरेर चाहिँ राष्ट्रिय टिमबाट चाहिँ सन्यास लिनुभएको हो कि?
हजुर, आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु है।
कारण के छ सर?
कारण होइन, अब यत्रो वर्ष क्रिकेट खेलेँ, अब कारण भन्दाखेरि अब यो टाइम हो जस्तो लाग्छ है। अब चेन्ज हुनुपर्छ होइन, अब प्राकृतिक नियम नै हो होइन। अब यत्रो वर्ष खेलेँ होइन, आफ्नो देशको लागि, अब आफ्नो लागि, परिवारको लागि, सबैको लागि होइन। तर एउटा भनौँ न, मनैदेखि भित्रदेखि फिल गरेको कुरा भनेको this is the time भनौँ न।
अहिले नै उपयुक्त टाइम आएको छ तपाईँको यो सन्यास लिनुपर्ने समय अहिले
अब त्यो अब अरूले के भन्छ कस्तो भन्छ भन्दा पनि तपाईँ आफ्नो अब as a player, as a भनौँ न क्रिकेटर, तपाईँ के सोचिरहनु भइरहेछ, तपाईँको मनमा के छ भन्ने इम्पोर्टेन्ट रहन्छ है।
धेरै।
जस्तै अब अहिलेको लागि चाहिँ अब जुन 100% जुन एउटा नेसनल प्लेयर भएपछि, एउटा नेसनल टिमको लागि खेलिसकेपछि जुन एफर्ट जुन हुनुपर्ने हो, अब त्यो फुल्ली मैले कन्ट्रिब्युट गर्न सक्दिनँ भनेदेखि म त्यहाँ रहिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
अहिले
यहाँले सधैँ भन्ने गर्नुहुन्थ्यो, सुमी मेरो बडीले मलाई भन्छ अब चाहिँ रिटायरमेन्ट सक्नुपर्छ भनेर पनि म एकदमै इजिली यो सन्यास लिन्छु, विश्राम लिन्छु भन्नुहुन्थ्यो। तर यहाँले भनिराख्दा त्यस्तो इजी फिल भएन हामीलाई पनि। कुन पोइन्टमा लाग्यो कि अब चाहिँ मैले विश्राम लिनुपर्छ, म खेल्न छाड्नुपर्छ भनेर? कति टाइम तपाईँलाई लाग्यो यो डिसिजन लिन?
होइन, यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न, अब मेनली अब आफू भनौँ न अब दिमागमा आइरहेको कुरा थियो, अब यो टाइम हो कि होइन भन्नाले अब होइन, अझ पुस गर्नुपर्छ, अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ, एउटा सेफ ह्यान्डमा जानुपर्छ होइन। हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेको छ कि यो टाइममा चाहिँ मैले चाहिँ के हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन, त्यो फिल भएर, त्यो फिल भएको भएर चाहिँ I think यो यही बेला हो।
तपाईँको अहिले ठ्याक्क एसिया कप पनि आउँदैछ, नेपालले फर्स्ट टाइम एसिया कप खेल्दैछ। एसिया कप खेलेर चाहिँ अब एकचोटि चाहिँ त्यही अनुसारले चाहिँ खेलेपछि चाहिँ बिदाई लिन्छु भन्ने दिमागमा आयो कि आएन?
होइन, सुरुमा धेरैचोटि आएको मैले यो एसिसी ट्रफीदेखि नै होइन, एउटा यो भयो भने हामी त्यो प्लेटफर्ममा खेल्छौँ भन्ने किसिमले, त्यो किसिमले मैले धेरै आफूले आफूलाई पुस पनि गरिरहेको थिएँ। त्यसको लागि मलाई टिमबाट पनि धेरै सपोर्ट पाएको छु होइन। तर पनि अब मैले कहिले पनि आफ्नो लाइफ र आफ्नो क्रिकेटलाई ग्लोरीमा कहिले पनि दाँचिनँ। अब माइल स्टोनमा यही हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने कहिले पनि दाँचिनँ। मात्र के दाँचेँ भने मैले कन्ट्रिब्युसन गरेर मैले क्रिकेटमा चाहिँ नेपालको लागि के गर्न सक्छु र कहाँसम्म पुर्याउन सक्छु, त्यसमा मेरो कन्ट्रिब्युसन के हुन्छ, 100% रूपले चाहिँ मैले कन्ट्रिब्युसन दिन सक्छु भन्ने सबै जुन किसिमले हामी सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन। सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ।
जस्तो तपाईँहरूको सायद मलाई थाहा भएअनुसार तपाईँको नेसनल टिमको एउटा सुनिन्छ होइन, नेसनल टिमको जुन एउटा कुरा गर्ने एउटा च्याटहरू जस्तोहरू केही छ होला, तपाईँले आफ्नो डिसिजन आफ्नो खेलाडीहरूलाई, टिममेट्सलाई र कोचलाई भन्दाखेरि रियाक्सन चाहिँ के पाउनुभयो?
अलि अगाडिदेखि नै अब कोचसँग त कुरा भन्नाले माइक अनै छ, धेरै अगाडिदेखि गर्ने नगर्ने के गर्ने भन्ने कुरामा हामी छलफल नै गरिरहेको थियौँ होइन।
त्यो माइक एकचोटि
अब यो टुर जाने नजाने, गर्ने नगर्ने सबै कुराहरूमा गरि गइरहेको थियो। तर मलाई चाहिँ अलिक कस्तो गाह्रो भने त्यो अब thank you good bye भन्न चाहिँ अलिक गाह्रो हुन्छ कि मलाई चाहिँ। अनि त्यही भएर त्यो टिम अब भनेको परिवार जस्तो हो, फेरि अब त्यो माहौल किन खराब गर्ने जस्तो फिल हुन्छ होइन। सो मैले क्याप्टेन र कोचलाई चाहिँ मैले खबर गरेको थिएँ होइन। त्यो माथि मैले क्रिकेट क्याम्पमा पनि मैले खबर चाहिँ गरेको थिएँ।
यहाँले आफ्नो स्पिचमा भन्नुभयो आफ्नो जर्नी कसरी स्टार्ट गरेको थिएँ भनेर, त्यो क्रिकेट बढी प्लेयर त्यो ब्याट भनेर, र आज यति ग्लोरियस करियर एन्ड गर्दै गर्दाखेरि विसको पावर कस्तो पाउनुभयो?
एउटा सपना जस्तो होइन, त्यो बेला अब त्यो यति मजा आउँथ्यो होइन त्यो क्रिकेट खेल्नलाई होइन, त्यसलाई मात्र पछ्याइरहेको जस्तो लाग्छ होइन। अनि त्यो पछ्याउँदै पछ्याउँदा अब नेसनल टिम पनि छ भन्ने त थाहा थिएन सुरुमा, त्यो नेसनल टिम हुँदो रहेछ, नेसनल टिममा परिँदो रहेछ भन्ने। I think त्यो प्यासन फलो गर्दा गर्दा त्यो पाथवेबाट आइपुगेको जस्तो लाग्छ। अनि अहिलेसम्म हेर्दाखेरि 18 वर्ष पनि भइसकेको रहेछ है जस्तो लाग्छ होइन, तर अर्को दुनियाँमा आए जस्तो पनि लाग्छ होइन, तर खुसी छु जे गरे।
क्रिकेटबाट के पाएँ के गुमाएँ जस्तो लाग्छ? एज अ करियर त्यति अन्त्यतिर आउँदा अप्स एन्ड डाउन थियो होला होइन, ओभरअल एज अ करियरलाई कस्तो जर्नी फाइन गर्नुहुन्छ?
म त भाग्यमानी नै ठान्छु होइन, एज अ प्लेयर सायदै कसैले अब यो यस्तो जर्नीमा होइन यस्तो मोमेन्टहरूको होइन, खास गरेर हाम्रो अब जुन क्रिकेटको मोमेन्ट्सहरू छ, जुन हाम्रो अचिभमेन्टको कुराहरू छ, त्यो अचिभमेन्टको एउटा जर्नीको पार्ट होइन हुन पाउनु, I think त्यो र अनि यहाँहरू सबैको माया पाउनु, जुन किसिमले भनौँ नेपालमा सायदै स्पोर्ट्स प्लेयर भएर त्यो पाउँछ होला होइन। त्यसमाथि पनि क्रिकेट जब स्टार्ट गरेँ त्यो बेला क्रिकेट कसैलाई पनि त्यति थाहा पनि थिएन होला होइन, क्रिकेट के कस्तो भन्ने एकदम लिमिटेड थियो भनेदेखि अहिले अब भनौँ सबैजनाले अब क्रिकेटलाई यति मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, त्यो माया नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ।
यो सन्यासको बारेमा सुनिने कमन क्वेसन हुन्छ नि, के चाहिँ एकदम बढी मिस हुन्छ होइन? अब म नेसनल टिमबाट खेल्दिनँ भन्दाखेरि सबभन्दा बढी के मिस गर्छु, गर्नुहुन्छ जस्तो लाग्छ?
त्यो क्याम्प होइन, क्याम्पै रमाइलो हुने पहिला सुरुमा त होइन। अब स्टार्टिङ हुँदाखेरि त झन् बसोमा जाँदाखेरि त अब सबै ठाउँबाट आउँदाखेरि साथीभाइहरू बस्दाखेरि नयाँ नौलो साथीहरू होइन, अब नयाँ नयाँ different different culture, different different ब्याकग्राउन्डबाट आएको हुन्छ होइन। त्यो एकै ठाउँमा आएर जुन किसिमले त्यो हुँदाखेरि ड्रेसिङ रुमको माहौल होइन, खेल्दाखेरि जुन चाहिँ त्यो हार जितदेखि लिएर त्यो अप्स एन्ड डाउन्सको त्यो सँगै बिताएको मोमेन्ट हुन्छ नि त, त्यो चाहिँ as a team as a family जस्तो चाहिँ मिस नै हुन्छ।
यत्रो लामो खेल करियरमा यो चिज चाहिँ मैले अचिभ गर्न पाएको भए हुन्थ्यो अथवा यो चाहिँ मैले अचिभ गर्न सकिनँ as a national team player अथवा क्याप्टेन, भाइस क्याप्टेन हुँदाखेरि त्यो कुनै चिज छ त्यो चाहिँ अचिभ गर्न पाएको भए चाहिँ अझ खुसी हुन्थ्यो होला।
धेरै धेरै मेबी वान डे 100 होइन, त्यसमाथि 5 विकेट होइन, अझ किपिङ पनि गरेर अझ स्टम्पिङ विकेट सबै मलाई सबै गर्न मन लाग्छ होइन, सबै कुराहरू। अब त्योभन्दा पनि मेनली चाहिँ एज अ टिमले चाहिँ अझ हामी अझ टप, अझ वर्ल्ड कप क्वालिफायर अझ एकचोटि T20 गर्न सक्थ्यौँ होला जस्तो पनि फिल जस्तो लाग्छ। र हामी अझ छिट्टै ओडिआई नेसन पनि हुन सक्थ्यौँ होला होइन, अनि अब क्वालिफायर भएर जान सक्थ्यौँ होला, त्यो चाहिँ मिस भएको छ।
एकदमै एकदमै मेमोरेबल मोमेन्ट चाहिँ के भयो 18 वर्ष नेसनल टिमबाट खेल्दा एकदमै सधैँ सम्झिने चिज चाहिँ के हुन्छ?
अनि 18 वर्षमा यति धेरै मोमेन्ट आयो कि होइन क्रिकेटमा होइन, यति रमाइलो रमाइलो मोमेन्टहरू होइन, अब त्यो पार्टहरू सानो सानो कुराहरू होइन, त्यो ड्रेसिङ रुमको कुरादेखि लिएर होइन, अब डिभिजन 3देखि होइन 4देखिको सानो सानो विनहरूदेखि लिएर होइन, मेनली त अब as a player world cup भनेको सबभन्दा ठुलो हो होइन। वर्ल्ड कप जुन खेल्दाखेरि जुन एक्सपिरियन्स त्यो होइन, त्यो फर्स्ट म्याच हाम्रो जुन अब त्यो चाहिँ सबैभन्दा प्राउडेस्ट मोमेन्ट जस्तो लाग्छ होइन। जुन बेला चाहिँ राष्ट्रिय गान बज्यो होइन, त्यो बेला चाहिँ फिल भयो कि अँ हामीले केही चाहिँ हामीले अचिभ चाहिँ गरेको रहेछौँ भन्ने चाहिँ फिल चाहिँ भयो।
अब यो नेसनल टिमबाट सन्यास घोषणा गर्नुभएपछि अब यो जुन घरमा हुने डोमेस्टिक टुर्नामेन्टहरूमा चाहिँ हामी क्यामेरामा देख्छौँ नि।
डोमेस्टिकमा पनि मेनली त अब अहिले इन्टरनेसनल फुल्ली डोमेस्टिक पनि सायद म फर्किन्न होला होइन। अब फनको लागि फर्किने, अब अहिलेको क्लब क्रिकेट भन्दाखेरि एउटा अर्को होला, तर डोमेस्टिक पनि म चाहिँ क्रिकेट खेल्नबाट भन्दा पनि अब अरूबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने सोच्दैछु।
भनेपछि यो क्रिकेटबाट नै सन्यास हो।
हजुर,
अब नेक्स्ट स्टेप हामी ज्ञानेन्द्र मल्ललाई क्रिकेटमा कता देख्न सक्छौँ अथवा क्रिकेटमा देख्दैन अथवा कतै के गर्नुहुन्छ, what next?
त्यसको लागि सब्सक्राइबरलाई चाहियो अपडेट आइरहनुपर्छ होइन। क्रिकेटको मान्छे क्रिकेटबाट बाहिर जान सक्छ जस्तो मलाई लाग्दैन र खास गरेर जुन जे जे चिज मैले आज जे पनि पाएँ, सबै थोक पाएँ, त्यो क्रिकेटबाट पाएको हिसाबले म सायद अरू भनौँ न क्रिकेट बाहिर जान सक्छु जस्तो लाग्दैन है। अब क्रिकेटमा नै के गर्न सकिन्छ, अब आफ्नो अब यत्रो एक्सपिरियन्सहरू छ होइन, त्यो थ्रुबाट हुन्छ कि कोचिङ थ्रुबाट हुन्छ कि होइन, अरू क्रिकेट इभेन्ट्सहरूबाट हुन्छ कि केही न केही ग्रासरुट लेभलमा हुन्छ कि मेबी अब अझ सोसल कजेसहरूमा हुन्छ कि त्यसमा चाहिँ बढी फोकस हुन्छु जस्तो लाग्छ।
यहाँले जस्तो सन्यासको रिजन भन्नुभयो, म आफै चाहिँ अलिकति कन्भिन्स हुन सकिरहेको छैन। जस्तो यहाँ स्क्वाडमा भइरहनु भएको थियो, यहाँले प्लेइङ इलेभेनको कुनै इस्युज पनि होइन भन्नुभयो, यतिका वर्ष सर्भ गर्नुभयो, यहाँको यो यस्तै खालको इच्छा हो जसले सन्यास घोषणा गर्नुभयो सिम्पल वेमा, अथवा कुनै मोमेन्ट आयो यहाँलाई चित्त दुख्यो अथवा अब चाहिँ मैले गर्नुपर्छ भनेर, केही त्यस्तो हो, केही रिजन छ?
होइन, त्यस्तो केही पनि थिएन, त्यस्तो चित्त दुखाउनु पर्ने कुरा केही छ जस्तो पनि लाग्दैन होइन। एज आफै भनौँ न एउटा क्रिकेट जर्नीमा अब हुन्छ, अप्स एन्ड डाउन त हुन्छ नै होइन, तर त्यही पनि त्यो कुराहरू चाहिँ पछि पारेर पछाडि राखेर चाहिँ अगाडि हेर्ने हो होइन। अगाडि हेर्दाखेरि राम्रो देखिरहेको छ भनेदेखि भयो भन्ने कुरा लाग्छ। रन नहानेर होइन, अब खोइ अब I mean अब आफैले आफैलाई अहिले जहिले पनि क्वेसन गर्दाखेरि चाहिँ किन मैले बिग स्कोर गर्न सकिनँ भन्ने म आफैलाई चाहिँ जहिले पनि एउटा हुन्छ होइन। किनभने यत्रो क्रिकेट खेल्दाखेरि जहिले पनि राम्रो स्टार्ट, अलिकति गाह्रो सिचुएसनबाट जुन खेलिसकेपछि जुन टाइममा चाहिँ मैले स्कोर ठुलो गर्न सकेँ त्योबाट मिस हुनु चाहिँ I don't know, त्यसको ठ्याक्कै यही आन्सर भन्ने चाहिँ छैन अहिले, तर रन चाहिँ कम भयो।
नयाँ जेनेरेसनले ज्ञानेन्द्र मल्ललाई कसरी चिन्देस् जस्तो लाग्छ यहाँलाई, कसरी सम्झियोस् जस्तो लाग्छ, त्यस्तो केही छ यहाँलाई?
क्रिकेटर।
अहिलेको टिम कस्तो छ, यो टिमले नेपाली क्रिकेटलाई कहाँसम्म पुर्याउँछ, यहाँको जेनेरेसन एउटा लेभलसम्म पुर्यायो, कस्तो छ, के भन्नुहुन्छ अहिलेको टिमलाई?
अनि अहिलेको क्रिकेट खेल्ने तरिका र हामीले जहिले लिग स्टार्ट गऱ्यौँ र स्टार्ट गर्दा पिक गरेपछि टोटल्ली डिफ्रेन्ट छ होइन। जुन टाइममा हामी उहाँहरू स्टार्ट गर्दाखेरि खेल्थ्यौँ सायदै हामी त त्यो लेभलको क्रिकेट खेल्दैनथ्यौँ होला होइन। अहिले अब क्रिकेट प्लेयरहरू सबैजना एउटा राम्रो लेभलको क्रिकेट खेलिरहेको छ होइन। तर जुन लेभलको क्रिकेट खेलिरहेको छ त्यो सजिलो पनि छैन, त्यसको लागि एकदम मेहनत पनि जरुरी छ, एक्सपोजर जरुरी छ होइन। सो त्यो बिस्तारै भइ पनि रहेको जस्तो लाग्छ होइन। र एकदमै टिममा पोटेन्सियल एकदमै छ, यसले अझ अगाडि बढ्न सक्छ, किनभने गएको 4-5 महिनामा हेर्ने भनेदेखि धेरै राम्रो रिजल्टहरू पनि दिइरहेको छ, प्लेयर्सहरू स्टेप अप भइरहेको छ। सो अगाडि चाहिँ फ्युचर चाहिँ मेरो राम्रै देख्छु। Thank you, thank you है सबैजनालाई।